नमस्कार सम्पूर्ण साथीहरू, म तपाईहरुका लागि यस भिडियोमा वन ऐन 2076 सँग सम्बन्धित प्रश्न, सम्भावित प्रश्नहरू र त्यसको उत्तरको भाग 3 लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यसभन्दा अगाडिका भाग 1 र भाग 2 भिडियोहरू हजुरहरूले हेर्नुभयो होला र त्यसमा रहेका प्रश्नहरू तपाईहरूको परीक्षालाई उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु र साथै यस खण्डमा भएका प्रश्नहरूले पनि तपाईहरूको परीक्षाका लागि उपयोगी हुनेछ भन्ने मैले पूर्णतया विश्वास लिएको छु। र यो भिडियो वन सेवाका अन्य पदहरू जस्तै game scout, senior game scout, forester, ranger र सहायक वन अधिकृत सम्मका पदहरूमा सोधिने वस्तुगत प्रश्नहरूका लागि उपयोगी हुनेछ र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने र मैले अनुरोध गरेँ। र साथै मेरो च्यानल बीपी ढकाललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। र यो भिडियोमा विशेषतः वन ऐन 2076 सम्बन्धी सम्भावित प्रश्नहरूको भाग 3 भनिरहेको छ र यसमा मैले प्रश्न नम्बर 50 देखि 75 सम्म लिएर आएको छु र प्रश्न नम्बर 51देखि 75 सम्म लिएर आएको छु र प्रश्न नम्बर 51 चाहिँ यस प्रकार रहेको छ। डिभिजनल वन अधिकृतले कुन अवस्थामा सामुदायिक वनलाई सुम्पिएको वन फिर्ता लिने निर्णय गर्न सक्छ? कस्तो कस्तो किसिमको अवस्थामा चाहिँ डिभिजनल वन अधिकृतले त्यो सामुदायिक वनलाई फिर्ता लिन सक्छ भनेर यस प्रश्नले सोधेको छ र यसको सम्भावित उत्तर रहेका छन्। ए, कार्ययोजना बमोजिम काम गर्न नसकेमा, बी, वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने कुनै कार्य गरेमा, सी, वन ऐन र यस अन्तर्गत बनेको वन नियम बमोजिम पालन गर्नुपर्ने शर्तहरू पालना नगरेमा र डी, माथिका सबै। ए, बी, सी र डी मध्ये यसको सही जवाब के होला त? साथीहरू एकपटक आकलन गरौँ। यो सामुदायिक वनलाई हस्तान्तरण गर्ने बारेमा चाहिँ वन ऐनको दफा 18 ले सामुदायिक वन हस्तान्तरण गर्ने सम्बन्धी प्रावधान राखेको छ र यो वनलाई चाहिँ के कस्ता काम यी ए, बी, सी, डी, सी र डीमा भएका कामहरूमध्ये कुन काम चाहिँ यसले गरेको खण्डमा चाहिँ डिभिजनल वन अधिकृतले त्यो वनलाई चाहिँ फिर्ता लिन सक्छ भनेर यस प्रश्न सोधेको छ। सायद मैले यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा उत्तर रोजिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी, माथिका सबै। यो सामुदायिक वनले चाहिँ यदि त्यो बनेको कार्ययोजना बमोजिम कामहरू नगरेमा, कार्ययोजनाले के के काम गर्नु भनेको छ त्यो कामहरू नगरेमा र ती कामहरू गर्दाखेरि वातावरणमा चाहिँ प्रतिकूल असर परेमा र यो ऐन र नियमसँग सम्बन्धित कुराहरू चाहिँ सामुदायिक वन उपभोक्ता समूहले नमानेमा चाहिँ नगरेमा चाहिँ त्यसको बरखिलाफमा काम गरेमा चाहिँ डिभिजनल वन अधिकृतले त्यो वनलाई चाहिँ के गर्न सक्छ, फिर्ता लिन सक्छ भन्ने प्रावधान चाहिँ वन ऐनमा रहेको छ। र प्रश्न नम्बर 52 यस प्रकार रहेको छ। उपभोक्ता समूह डट डट संस्था हुनेछ, कस्तो संस्था हुनेछ भनेर यो प्रश्नले सोधेको छ। यसको सम्भावित उत्तर रहेको छ ए, अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्था, बी, डिभिजन वन कार्यालय प्रति उत्तराधिकारीवाला संस्था, सी, सम्बन्धित स्थानीय तहप्रति उत्तराधिकारीवाला संस्था र डी, माथिको सबै। ए, बी, सी, डी मध्ये यसको सही जवाब के होला त? वन ऐनलाई चाहिँ कस्तो किसिमको के अरे सरी सामुदायिक वनलाई अर्थात् उपभोक्ता समूहलाई, सामुदायिक वनको उपभोक्ता समूहलाई चाहिँ वन ऐनले कस्तो संस्था हुनेछ भनेर भनेको छ त भनेर यो प्रश्नले सोधेको छ। सायद तपाईँहरूले यो प्रश्नको जवाफ थाहा पनि होला भन्ने मलाई विश्वास लाग्दछ। यदि वन ऐन राम्रोसँग पढ्नु भएको छ भने त्यसमा स्पष्ट लेखेको छ र मैले यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा उत्तर चाहिँ रोजिसक्नुभयो होला र यसको सही जवाफ चाहिँ यदि तपाईँहरूले ए अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था भनेर रोज्नुभएको छ भने तपाईँहरू एकदमै सही हुनुहुन्छ। किन भन्दा सामुदायिक वन चाहिँ एउटा स्वशासित संस्था हो, यसले आफ्नै किसिमको नियम, आफ्नै किसिमको कानुनहरू चाहिँ ऐन नियम र परिधिभित्र रहेर चाहिँ बनाएर काम गर्न सक्छ। त्यसकारण यो एउटा अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्थाको रूपमा रहेको छ यो उपभोक्ता समूह, सामुदायिक वनको उपभोक्ता समूह चाहिँ।
अब प्रश्न नम्बर 53 यस प्रकार रहेको छ। उपभोक्ता समूहले यदि कुनै मुद्दा मामिला गर्नु परेमा कसको नामबाट अदालतमा नालिस उजुर गर्न सक्ने छ? र यसको सम्भावित उत्तरहरू रहेका छन्। ए डिभिजन वन कार्यालयको नामबाट, बी प्रदेश निर्देशनालयको नामबाट, सी सम्बन्धित उपभोक्ता समूहको नामबाट, डी उपभोक्ता समूह रहेको स्थानीय तहको नामबाट। एबिसिडी मध्ये यसको सही जवाब के होला त? एकचोटि एउटा सही जवाफ रोजौँ। म केही समय तपाईँहरूका लागि यसको सही जवाब बताउने छु। उपभोक्ता समूहमा कुनै वाद विवाद भयो अथवा कुनै किसिमको विवाद भयो अन्य कुनै उपभोक्ताहरूसँग अथवा अन्य कुनै संस्थाहरूसित भने त्यस्तो अवस्थामा यदि अदालतै जानुपर्ने अवस्था आयो भने कसको नामबाट नालिस या उजुर दिन सक्छ त अदालतमा भन्ने किसिमको यसले चाहिँ यो प्रश्नले सोधेको छ। मैले यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा जवाफ रोजिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ सी सम्बन्धित उपभोक्ता समूहको नामबाट। सम्बन्धित उपभोक्ता जुन उपभोक्ता छ त्यो उपभोक्ता समूहकै नामबाट उनीहरूले चाहिँ उजुर, नालिस, जुलुस र मुद्दा मामिला गर्न सक्ने प्रावधान रहेको छ। किन भन्दा यो एउटा चाहिँ उत्तराधिकारीवाला स्वशासित सङ्गठित संस्था हो, त्यस कारणले आफ्नै नामबाट चाहिँ यो उपभोक्ता समूहले सामुदायिक वनको उपभोक्ता समूहले चाहिँ नालिस उजुरहरू लगाउन सक्छ भन्ने व्यवस्था चाहिँ वन ऐनले गरेको छ। र प्रश्न नम्बर 54 यस प्रकार रहेको छ। स्थानीय जनतालाई वनको संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने गरी सामुदायिक वन सुम्पिँदा सामुदायिक वन हस्तान्तरणको प्रमाणपत्र कसले दिने गर्दछ? सामुदायिक वन चाहिँ कसले हस्तान्तरण गर्न सक्दछ भन्ने कुरा पनि हो यो। र यस हस्तान्तरण गर्दाखेरि चाहिँ के हुन्छ भन्दा प्रमाणपत्र दिनुपर्ने हुन्छ सम्बन्धित निकायले, जसले हस्तान्तरण गर्ने हो त्यो निकायले हो, त्यो कुन निकाय हो जसले चाहिँ हस्तान्तरण गरेर प्रमाणपत्र दिन सक्छ भन्ने बारेमा चाहिँ यो प्रश्नले सोधेको छ। र यसको सम्भावित उत्तर रहेको छ ए प्रमुख जिल्ला अधिकारी, बी प्रदेश वन निर्देशक, सी महानिर्देशक र डी डिभिजनल वन अधिकृत। एबिसिडी मध्ये यसको सही जवाब के होला त? एकपटक तपाईँहरू एउटा सही जवाब छनौट गर्नुहोस्, म केही समयमा यसको सही जवाब तपाईँहरूका लागि लिएर आउनेछु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला र यसको सही जवाब रहेको छ डी डिभिजनल वन अधिकृत। डिभिजनल वन अधिकृतले चाहिँ यो सामुदायिक वनको कुनै पनि भूभाग अर्थात् राष्ट्रिय वनको कुनै पनि भूभाग चाहिँ स्थानीय उपभोक्ताहरूलाई यी वनको संरक्षण, सम्वर्धन र सदुपयोग गर्नको लागि सामुदायिक वनको रूपमा चाहिँ सुम्पन सक्छ, अर्थात् सामुदायिक वन सुम्पिएर त्यसको प्रमाणपत्र दिन सक्ने व्यवस्था चाहिँ वन ऐनले गरेको छ। र प्रश्न नम्बर 55 मा म जान चाहन्छु, जुन यस प्रकार रहेको छ। सामुदायिक वन हस्तान्तरणमा देखाएका मध्ये कुन आवश्यक छैन भनेको यसका सम्भावित उत्तरहरू म बताइहालेँ, जुन यस प्रकार रहेको छ। ए सम्बन्धित स्थानीय निकायको सिफारिस, बी विधिवत रूपमा समूह दर्ता भएको अवस्था, सी प्रस्तावित वन व्यवस्थापन गर्ने कार्ययोजना र डी माथिको कुनै पनि होइन। यहाँ भनिएका एबिसिडी मध्ये के कुरा चाहिँ नभए पनि त्यो सामुदायिक वन हस्तान्तरण हुन सक्छ, अर्थात् डिभिजन वन कार्यालयमा उपभोक्ता समूहले के के कुरा चाहिँ त्यो सामुदायिक वन बनाउनको लागि पेश गर्नुपर्दछ, ती कुराहरूमध्ये यहाँ दिएको चाहिँ के कुरा नभए पनि त्यो सामुदायिक वन चाहिँ हस्तान्तरण हुन्छ भनेर यो प्रश्नले सोधेको छ। र यति भन्दासम्म तपाईँहरूले एउटा जवाब छानिसक्नु भएको होला र यसको सही जवाब चाहिँ के छ भन्दाखेरि हामीलाई ए मा भएको सम्बन्धित स्थानीय निकायको सिफारिस नभए तापनि त्यो सामुदायिक वन चाहिँ के हुन्छ भन्दा डिभिजन वन कार्यालयमा दर्ता हुने व्यवस्था छ। यो डिभिजन वन कार्यालयमा दर्ता हुनको लागि के हुनु पर्यो भन्दा सबैभन्दा पहिला त्यो समूहले चाहिँ आफ्नो समूहको विधान बनाएर डिभिजन वन कार्यालयमा दर्ता भएको हुनुपर्छ। विधिवत रूपमा त्यो विधान चाहिँ दर्ता भएर समूह दर्ता भएको हुनुपर्छ। र दोस्रो, त्यो वनको 5 देखि 10 वर्षको लागि त्यो स्थान हेरेर यो सामुदायिक वनको कार्ययोजनाको अवधि हुन्छ। तराईतिर भित्री मधेस जहाँ चाहिँ अलिकति उत्पादनशील वनहरू छन् त्यो ठाउँमा 5 वर्षको हुन्छ भने अलि हिमालतिर जहाँ चाहिँ अलि त्यो वनहरूको विकास र वृद्धिहरू अलि ढिलो हुन्छ र उस्तै किसिमको पारिस्थितिकी प्रणालीहरू भएको र जहाँ चाहिँ बढी उत्पादनशील वनभन्दा पनि संरक्षण गर्ने संरक्षण हेतुका वनहरू हुन्छन् त्यस्तो किसिमको वनहरूको चाहिँ 10 वर्ष साधारणतया कार्ययोजनाको अवधि बनाइने गरेको छ। 5 देखि 10 वर्षको लागि कति वर्षको लागि हो त्यो वनको अवस्था हेरेर त्यो प्रस्तावित वनमा सञ्चालन गर्ने क्रियाकलापहरू अर्थात् वनको कार्ययोजना सहित के गर्नुपर्छ भन्दाखेरि डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्छ। त्यो निवेदन दिएपछि चाहिँ के हुन्छ, त्यो वन चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेमा अथवा डिभिजनल वन अधिकृतलाई त्यो कार्ययोजना सञ्चालन गर्दाखेरि वातावरणमा प्रतिकूल उल्लेखनीय प्रतिकूल कुनै पनि किसिमको असर पर्ने नदेखेमा चाहिँ डिभिजनल वन अधिकृतले त्यो वनलाई चाहिँ सामुदायिक वनको रूपमा हस्तान्तरण गर्न सक्छ। त्यसैले यो एमा भएको स्थानीय निकायको सिफारिस नभए तापनि यो नभइकन यी दुईटा कुराहरू विधिवत रूपमा समूह दर्ता भएको र कार्ययोजना वनको चाहिँ प्रस्तावित कार्ययोजना राखेर समूहले चाहिँ के गर्न सक्छ भन्दाखेरि हस्तान्तरणको लागि निवेदन दिन सक्छ। त्यसैले ए चाहिँ यसको सही जवाफ रहेको छ। र प्रश्न नम्बर 56 यस प्रकार रहेको छ। सामुदायिक वन फिर्ता लिने सम्बन्धमा कसको निर्णय अन्तिम हुन्छ? कसले गरेको निर्णय चाहिँ अन्तिम हुन्छ, त्यो पछि चाहिँ पुनरावेदन वा मुद्दा लाग्दैन, उजुरी लाग्दैन भन्ने कुरा यसले सोधेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ। ए वन सचिव, बी महानिर्देशक, सी प्रदेश वन निर्देशक, डी डिभिजनल वन अधिकृत। एबिसिडी मध्ये को होला त यसको सही जवाब? यसको सही जवाब चाहिँ के होला त साथीहरू? तपाईँहरू एउटा जवाब छनौट गर्नुहोस्, म केही समयमा यसको जवाब बताउने छु। सायद तपाईँहरूले यसको सही जवाब छानिसक्नुभयो होला र मलाई लाग्छ तपाईँहरू एकदमै सही पनि हुनुहुन्छ, किन भन्दा यसको सही जवाब रहेको छ सी प्रदेश वन निर्देशक। यो सामुदायिक वन हस्तान्तरण डिभिजनल वन अधिकृतले गर्छ भने त्यो कार्ययोजनामा विपरीत काम गरेमा वन ऐन नियमावली अन्तर्गत को प्रतिकूल अर्थात् बर्खिलापमा काम गरेमा र वातावरणमा उल्लेखनीय प्रतिकूल असर हुने काम गरेमा चाहिँ यो डिभिजनल वन अधिकृतले चाहिँ के गर्छ भन्दाखेरि त्यो वनलाई चाहिँ फिर्ता लिन सक्छ र यसरी फिर्ता लिएको विषयमा त्यो समूहलाई चित्त नबुझेमा समूहले 35 दिनभित्र प्रदेश वन निर्देशक समक्ष उजुरी दिन सक्नेछ र यसरी त्यो उजुरीमा प्रदेश वन निर्देशकले छानबिन गरेर यदि प्रदेश वन निर्देशकले पनि डिभिजनल वन अधिकृतले गरेको निर्णयलाई सदर गरेमा अथवा समर्थन गरेमा त्यसको नालिस उजुर चाहिँ अन्य निकायमा लाग्दैन। त्यसैले प्रदेश वन निर्देशकले गरेको निर्णय चाहिँ अन्तिम हुनेछ। र प्रश्न नम्बर 57 यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार निजी वन दर्ता गरी प्रमाणपत्र कुन निकायले दिने गर्दछ भनेर चाहिँ यस प्रश्नले सोधेको छ। निजी वन, जुन निजी वन भनेको चाहिँ कसैले आफ्नो निजी जग्गामा, दर्ता जग्गामा हैन, दर्ता जग्गा जसले चाहिँ राजस्व सरकारलाई तिरिरहेको छ त्यस्तो आफ्नो हक भोग निजी दर्ता जग्गामा चाहिँ रुख बिरुवाहरू रोपेको वन लाई निजी वन भनिन्छ वा त्यसमा पहिलादेखि कुनै रुख बिरुवाहरू छन् भने त्यो रुख बिरुवाहरू सहितको वनलाई यदि कसैले दर्ता गर्छ भने त्यो निजी वन भयो। र यस्तो निजी वनको दर्ता कहाँ गर्ने हो, कुन निकायमा दर्ता हुन्छ र यसको प्रमाणपत्र कुन चाहिँ निकायले दिन्छ भन्ने प्रश्न चाहिँ यो उत्तर चाहिँ प्रश्न चाहिँ यसले सोधेको छ र यसको उत्तर के होला त? यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए डिभिजन वन कार्यालय, बी प्रदेश वन निर्देशनालय, सी सम्बन्धित स्थानीय निकाय अथवा स्थानीय तह र डी प्रदेश वन मन्त्रालय। एबिसिडी मध्ये कहाँ चाहिँ यो वन दर्ताको लागि निवेदन दिनुपर्छ र त निजी वन को धनीले भनेर यस प्रश्नले सोधेको छ। एबिसिडी मध्ये एउटा सही जवाब के होला साथीहरू? एकचोटि यसको जवाब छनौट गर्नुहोस्। एबिसिडी मध्ये एउटा, म तपाईँहरूका लागि यसको सही जवाब बताउने छु केही समयमा। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा जवाब छनौट गरिसक्नुभयो होला र यदि तपाईँहरूले सी सम्बन्धित स्थानीय तह वा स्थानीय निकाय छनौट गर्नुभएको छ भने एकदमै सही हुनुहुन्छ र यो वन ऐन 2076 ले चाहिँ निजी वनको दर्ता र प्रमाणपत्र चाहिँ सम्बन्धित स्थानीय निकायले दर्ता गरेर त्यसको प्रमाणपत्र दिनुपर्नेछ र यसरी दर्ता गर्दाखेरि चाहिँ प्राविधिक रूपमा चाहिँ डिभिजन वन कार्यालयले त्यसको सिफारिस गर्नुपर्छ र प्राविधिक कुराहरू चाहिँ डिभिजन वन कार्यालयले गर्नेछ भन्ने कुरा चाहिँ त्यसमा उल्लेख छ। र प्रश्न नम्बर 58 चाहिँ यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार दर्ता भएको निजी वनको जानकारी सम्बन्धित स्थानीय निकायले कुन निकायलाई गराउनुपर्छ? जब त्यो कुनै एउटा निजी वनको धनीले निजी वन दर्ताको लागि स्थानीय तहमा वा निकायमा के गर्छ त भन्दा निवेदन दिन्छ। कसको सिफारिसमा भन्दा डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको सिफारिसमा दिइसकेपछि त्यो कुराको छानबिन गरेर स्थानीय तहले दर्ता गरिसकेपछि त्यसको जानकारी फलानु व्यक्तिको नामको यसरी जग्गा चाहिँ निजी वनको रूपमा दर्ता गरिएको छ भनेर कसलाई जानकारी दिनुपर्छ भनेर यसले सोधेको छ। र यसको सम्भावित उत्तरहरू रहेका छन् ए प्रदेश वन निर्देशनालय, बी विभाग, सी डिभिजन वन कार्यालय र डी माथिका सबै। अब यो वन ऐन 2076 अनुसार चाहिँ विभाग भन्नाले वन तथा भू संरक्षण विभागलाई बुझ्नुपर्ने हुन्छ हामीले, र महानिर्देशक भन्यो भने त्यही वन तथा भू संरक्षण विभागको महानिर्देशकलाई बुझ्नुपर्ने हुन्छ। हिजोको भिडियोहरूमा पनि मैले यो कुरा तपाईँहरूका लागि भनेको छु र आज पनि यो कुरा राखेँ। यदि कसैले यो पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने पनि उहाँलाई जानकारी भयो। विभाग भन्नाले चाहिँ वन तथा भू संरक्षण विभागलाई जनाउँछ। यो कुरा चाहिँ वन ऐन 2076 को परिभाषा खण्डमा चाहिँ स्पष्ट रूपमा लेखिएको छ। तपाईँहरूलाई भोलि परीक्षामा विभाग भन्नाले कसलाई बुझाउँछ भनेर पनि सोध्न सक्छ। प्रदेश वन निर्देशनालयलाई होइन, वन विभाग, वन तथा भू संरक्षण विभागलाई, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई भनेर पनि सोध्न सक्छ। मैले यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा जवाफ रोजिसक्नु भएको होला र यसको सही जवाफ चाहिँ के हो भन्दा डिभिजन वन कार्यालयलाई चाहिँ सम्बन्धित स्थानीय निकाय वा स्थानीय तहले निजी वन दर्ताको जानकारी गराउनु पर्ने हुन्छ। त्यसकारण यसको सही जवाफ चाहिँ सी रहेको छ। र प्रश्न नम्बर 59 यस प्रकार रहेको छ। निजी वनमा उत्पादन भएको वन पैदावारको मूल्य कसले निर्धारण गर्दछ? र यसको सम्भावित उत्तरहरू रहेका छन् ए सम्बन्धित निजी वन धनीले, बी सम्बन्धित स्थानीय निकायले, सी सम्बन्धित डिभिजन वन कार्यालयले, डी नेपाल सरकारले। एबिसिडी मध्ये कसले तोक्ने छ त? अब राष्ट्रिय वनमा भएको वन पैदावारको मूल्य निर्धारण अथवा राजस्व निर्धारण नेपाल सरकारले गर्छ। त्यसमा त्यो राष्ट्रिय वनमा गर्ने कुनै पनि क्रियाकलापहरू बनेको कार्यान्वयन अनुसारको कार्यान्वयन गर्ने काम चाहिँ डिभिजन वन कार्यालयले गर्छ। अब यो निजी वनको वन पैदावारको मूल्य चाहिँ कसले निर्धारण गर्छ त? नेपाल सरकारले हो कि डिभिजन वन कार्यालयले हो कि सम्बन्धित स्थानीय निकायले हो कि सम्बन्धित निजी वन धनीले हो त? एबिसिडी मध्ये के होला? सायद तपाईँहरूले मैले यति भन्दासम्म यसको सही जवाब छानिसक्नुभयो होला र तपाईँहरूलाई यसको सही जवाफ पनि जानकारी छ भन्ने मैले विश्वास लिएको छु। र यसको सही जवाफ चाहिँ रहेको छ ए सम्बन्धित निजी वन धनीले। निजी वन धनीले आफ्नो जग्गामा भएको वन पैदावारको मूल्य चाहिँ आफै निर्धारण गर्न सक्छ। उसले चाहिँ आफू खुसी चाहिँ त्यो कुरा बेच्नुपर्ने हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न ऐन नियम र कानुनको परिधिभित्र रहेर। र प्रश्न नम्बर 60 चाहिँ यस प्रकार रहेको छ। निजी वन वा आबादीमा रहेका वन पैदावारको व्यावसायिक, यहाँ के भनेको छ, व्यावसायिक प्रयोजनका लागि वन पैदावार सङ्कलन र ओसार पसार गर्नु परेमा कुन निकायबाट स्वीकृति दिनुपर्छ? जुन अघि भनेको निजी वन छ, त्यो निजी वन वा आबादी कुनै पनि व्यक्तिको घर जग्गामा रुखहरू हुन्छ त्यसलाई हामी आबादी भन्छौँ। त्यहाँ जसले चाहिँ कृषि गरिरहेछ त्यो ठाउँमा यदि रुखहरू छ कुनै प्रजातिको भने त्यो ठाउँलाई हामी आबादी भन्छौँ। आबादीमा रहेका वन पैदावार चाहिँ व्यावसायिक रूपमा उसले चाहिँ आफ्नो निजी प्रयोग होइन कि आफ्नै लागि होइन कि व्यावसायिक रूपमा उसले बेच्नु पर्यो। प्रयोजनका लागि वन पैदावार सङ्कलन गरेर ओसार पसार गर्नको लागि चाहिँ कुन निकायबाट स्वीकृति दिनुपर्छ भनेर यो प्रश्नले सोधेको छ। र यसको सम्भावित उत्तरहरू रहेका छन् ए सम्बन्धित डिभिजन वन कार्यालयबाट, बी कुनै पनि निकायबाट स्वीकृति लिनु पर्दैन, आफै काटे हुन्छ, यो चाहिँ व्यावसायिक प्रयोजनको लागि भनेको छ है, बुझ्नुहोला। र सी प्रदेश निर्देशनालयबाट र डी सम्बन्धित स्थानीय निकायबाट। कोबाट चाहिँ यस्तो निजी वनको धनीले स्वीकृति लिनुपर्ने हो त भनेर यस प्रश्नले सोधेको छ। एबिसिडी मध्ये के होला त? एकचोटि यसको एउटा जवाफ तपाईँहरू रोज्नुहोस्, म केही समयमा यसको जवाफ बताउने छु।
सायद तपाईहरूले यसको सही जवाफ रोजिसक्नुभयो होला भन्ने मलाई लाग्दछ र यसको सही जवाफ चाहिँ रहेको छ सम्बन्धित स्थानीय निकाय। त्यो निजी वनको धनीले कुनै वन पैदावार व्यावसायिक प्रयोजन गर्नु पर्यो। व्यावसायिक भनेको उसले आफूले प्रयोग नगरेर उसले चाहिँ बिक्री गर्यो कि अन्य व्यक्तिलाई पैसा लिएर बिक्री गर्यो, व्यापारिक काम गर्यो, व्यापारिक प्रयोजन गर्यो, त्यस्तो काममा चाहिँ यो सम्बन्धित स्थानीय निकायबाट स्वीकृति लिएर मात्र हामीले के गर्नुपर्छ भन्दा वन पैदावारको सङ्कलन र ओसार पसार गर्नुपर्ने हुन्छ। र प्रश्न नम्बर 61 मा म जान चाहन्छु, जुन यस प्रकार रहेको छ। यो पनि निजी वनसँग सम्बन्धित नै प्रश्न रहेको छ। जस्तो निजी वन वा आबादीमा रहेका वन पैदावारको व्यावसायिक प्रयोजनका लागि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन र ओसार पसार गर्नु परेमा कुन निकायबाट स्वीकृति लिनुपर्नेछ भनेको ए भन्ने जस्तो यो एउटा जिल्ला भयो, यो यहाँ चाहिँ के छ भन्दा यो ए भन्ने गाउँपालिकामा यो ए भन्ने गाउँपालिकामा क भन्ने व्यक्तिको चाहिँ निजी वन छ अथवा आबादीमा रुख छ र यो ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई चाहिँ बी भन्ने गाउँपालिकामा चाहिँ ख भन्ने व्यक्तिलाई चाहिँ त्यो काठहरू चाहिँ बिक्री वितरण गर्यो भने यसको चाहिँ कुन निकायबाट स्वीकृति लिनुपर्छ भन्ने कुरा यसले सोधेको छ। हेर्नुहोस् है, ल अब यसको के भन्यो भन्दा वन पदार्थको व्यावसायिक प्रयोग गर्नको लागि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा लैजानु पर्यो भने चाहिँ कुन निकायबाट? यसको सम्भावित उत्तरहरू रहेका छन्। ए सम्बन्धित डिभिजन वन कार्यालयबाट, बी कुनै पनि निकायबाट स्वीकृति लिनु पर्दैन, सी प्रदेश निर्देशनालयबाट, डी सम्बन्धित स्थानीय निकायबाट। कुनबाट लिने होला? अघि के भनेको थियो भन्दा निजी वन वा आबादीमा रहेका वन पैदावारको प्रयोग गर्नु पर्यो भने चाहिँ कसको व्यावसायिक प्रयोग गर्नु पर्यो भने कसको अनुमति लिनुपर्छ भनेको थियो भने सम्बन्धित स्थानीय निकायको। यहाँ चाहिँ के भनेको छ, व्यावसायिक प्रयोजनको लागि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा भनेको छ। र यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा जवाब रोजिसक्नु भएको होला। र म विलम्ब नगरी तपाईँहरूका लागि यसको सही जवाब बताउन गइरहेको छु र यसको सही जवाब रहेको छ सम्बन्धित डिभिजन वन कार्यालयबाट। यो के भनेको छ भन्दा वन पैदावारहरू चाहिँ व्यापारिक प्रयोजन अथवा व्यावसायिक प्रयोजन गर्दा एक स्थानीय तहबाट अर्को स्थानीय तहमा, ए भन्ने स्थानीय तहमा चाहिँ त्यो रुख बिरुवा काटिएको थियो, त्यो मान्छेको जग्गा थियो, उसले काटेर चाहिँ बी निकायमा चाहिँ बिक्री वितरण गर्यो भने त्यो बेला चाहिँ डिभिजन वन कार्यालयको अनुमति लिनुपर्छ। यदि त्यही एउटै स्थानीय तहमा चाहिँ व्यावसायिक प्रयोजन गरेको छ भने त्यो बेलामा चाहिँ हामीले स्थानीय तहबाट लिए हुन्छ, स्थानीय निकायबाट लिए हुन्छ। तर एउटा स्थानीय तहबाट अर्कोमा जानु पर्यो भने चाहिँ हामीले सम्बन्धित डिभिजन वन कार्यालयबाट चाहिँ अनुमति लिनुपर्ने हुन्छ निजी वनको धनीले। र प्रश्न नम्बर 62 चाहिँ यस प्रकार रहेको छ। यो पनि निजी वनसँग सम्बन्धित नै छ। जस्तो निजी वन वा आबादीमा रहेको वन पैदावारको घरायसी प्रयोजनको लागि, अघि व्यापारिक प्रयोजनको दुईटा कुरा गऱ्यौँ, अब आयो घरायसी प्रयोजनको लागि चाहिँ कुनै जिल्लाको एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन वा ओसार पसार गर्नुपर्ने कुन निकायबाट स्वीकृति लिनुपर्छ। अब एउटा व्यक्तिको कस्तो भनेदेखि यो ऊ भयो, यो एउटा स्थानीय तह भयो, यो क भन्ने व्यक्तिको जग्गा चाहिँ यो ए भन्ने स्थानीय निकायमा अथवा गाउँपालिकामा छ र उसले अब आफ्नो घर बनाउनको लागि अर्को प्रयोजनको लागि चाहिँ उसले चाहिँ बी भन्ने यो गाउँपालिकामा चाहिँ आफ्नै यो ककै प्रयोजनको लागि चाहिँ लगिरहेको छ। यो भनेको घरायसी प्रयोजन हो, आफ्नै घरको प्रयोजनको लागि लगेको छ। अथवा यो ए भन्ने व्यक्ति, यो क भन्ने व्यक्तिको चाहिँ यहाँ यो निजी वन भएको जग्गा यहाँ थियो ए भन्ने गाउँपालिका अथवा नगरपालिकामा, उसको घर चाहिँ बी भन्ने गाउँपालिकामा छ र उसले चाहिँ अब यो आफ्नै प्रयोजनको लागि घरायसी घरको प्रयोजनको लागि यहाँको काठ दाउरा चाहिँ यहाँबाट यहाँ ओसार पसार गर्नु पर्यो भने कसको अनुमति लिनुपर्छ भन्ने यो प्रश्नले सोधेको छ। र अब यसको चाहिँ यो प्रश्नको सम्भावित उत्तरहरू रहेका छन्। सम्बन्धित डिभिजन वन कार्यालय एमा, बीमा कुनै पनि निकायबाट स्वीकृति लिनु पर्दैन, सीमा प्रदेश निर्देशनालयबाट र डीमा सङ्कलन तथा ओसार पसार गर्ने सम्बन्धित स्थानीय निकायबाट। एबिसिडी मध्ये यसको जवाफ के होला त? सही जवाफ एकचोटि तपाईँहरू एबिसिडी मध्ये एउटा जवाफ रोज्नुहोस्, म तपाईँहरूका लागि केही समयमा यसको सही जवाफ बताउने छु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा जवाफ रोजिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ सङ्कलन तथा ओसार पसार गर्ने सम्बन्धित स्थानीय निकायबाट। त्यो अघि भनेको चित्रमा जस्तो भनियो नि, त्यो कस्तो थियो भन्दाखेरि यो ए भन्ने स्थानीय निकाय थियो, यो बी भन्ने थियो, उसले एमा सङ्कलन गरेर बीमा लगिरहेको छ भने यसको चाहिँ अनुमति कहाँबाट लिनु पर्यो भन्दा यो ए भन्ने स्थानीय निकायबाट लिएर बीमा लैजानु पर्यो। यो भनेको यो बीमा लिए बीबाट चाहिँ हामीले अनुमति लिने होइन कि एबाट चाहिँ अनुमति लिएर बीतिर चाहिँ लैजाने। त्यसैले यसको सही जवाफ चाहिँ डीको सङ्कलन तथा ओसार पसार गर्ने सम्बन्धित स्थानीय निकायबाट चाहिँ स्वीकृति लिनु पर्दछ। र प्रश्न नम्बर 63 चाहिँ यस प्रकार रहेको छ। निजी वन वा यो पनि निजी वनसँग सम्बन्धित छ वा आबादीमा रहेका वन पैदावारको घरायसी प्रयोजनको लागि कुनै एक जिल्लाबाट अर्को जिल्लामा वन पैदावार ओसार पसार गर्नु परेमा कुन निकायबाट स्वीकृति लिनुपर्नेछ? अघि एउटा स्थानीय निकायबाट अर्को थियो भने अब यो एक जिल्लाबाट अर्को जिल्लालाई लानुपर्ने भयो। र यसको सम्भावित उत्तरहरू रहेका छन् विभागबाट, बी सङ्कलन तथा ओसार पसार गर्ने सम्बन्धित डिभिजन वन कार्यालयबाट, सी प्रदेश निर्देशनालयबाट र डी सम्बन्धित स्थानीय निकायबाट। जस्तो अघि को जस्तै कुरा गर्दाखेरि हाम्रो के हो त भन्दाखेरि जस्तो यो चाहिँ अब यो जिल्ला ए जिल्ला छ हैन, यो बी जिल्ला छ, यो क भन्ने व्यक्तिको घर निजी वन चाहिँ ए भन्ने जिल्लामा छ र उसको घर चाहिँ क भन्ने व्यक्तिको घर चाहिँ कहाँ छ, बी भन्ने जिल्लामा छ भने अब यो ए भन्ने जिल्लाबाट बी भन्ने जिल्लामा उसले चाहिँ त्यो घरायसी प्रयोजनको लागि नै त्यो काठहरू लानु पर्यो, काठदार लानु पर्यो भने उसले चाहिँ के गर्नु पर्यो भन्दा सङ्कलन गर्ने भनेको ए जिल्लाबाट चाहिँ मा रहेको डिभिजन वन कार्यालयबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि अनुमति लिनुपर्छ अथवा स्वीकृति लिनु पर्दछ। यो चाहिँ के भयो भन्दा यो काठद्वारा ओसार प्रसार निजी वनमा भएको काठद्वाराको ओसार प्रसार सम्बन्धी चारवटा प्रावधान छ, यसलाई चाहिँ सम्झिनु होला, यो परीक्षामा सोध्न सक्छ। पहिलोमा चाहिँ उसको घरायसी प्रयोजनको लागि गर्नु पर्यो भने उसले चाहिँ सम्बन्धित स्थानीय निकायबाट चाहिँ लिनुपर्छ हैन, एउटै स्थानीय निकायमा छ भने। दोस्रोको कुरा के भनेको थियो भन्दाखेरि एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा चाहिँ व्यावसायिक प्रयोजनको लागि दुईटा सुरुको थियो। जुन व्यावसायिक प्रयोजनमा चाहिँ सुरुमा के भनेको थियो भन्दाखेरि एउटै स्थानीय निकायभित्र छ भने त्यो व्यावसायिक प्रयोजन बेच्दाखेरि उसले चाहिँ सम्बन्धित स्थानीय निकायबाट लिनु पर्थ्यो। अब दोस्रोमा के भनेको थियो भन्दाखेरि त्यो व्यापारिक प्रयोजन गर्ने तर एउटा स्थानीय निकायबाट अर्को स्थानीय निकायमा लग्ने हो भने चाहिँ त्यो डिभिजन वन कार्यालयको। र तेस्रोमा के छ भन्दाखेरि घरायसी प्रयोजन गर्ने तर एउटा स्थानीय निकायबाट अर्को स्थानीय निकायमा लैजानु पर्ने, त्यो भनेको स्थानीय तहबाटै अनुमति लिनु पर्यो, स्वीकृति लिनु पर्यो। र चौथो लास्टको चौथो भनेको कस्तो भन्दाखेरि घरायसी प्रयोग गर्ने तर एक जिल्लाबाट अर्को जिल्लै लानु पर्यो भने त्यस्तोमा चाहिँ डिभिजन वन कार्यालयको अनुमति लिनुपर्छ भनेको छ। र यसको सही जवाफ चाहिँ के हो त भन्दा सङ्कलन तथा ओसार पसार गर्ने डिभिजन वन कार्यालयबाट यो स्वीकृति लिएर मात्र यसलाई चाहिँ ओसार पसार गर्न पाइन्छ। अब प्रश्न नम्बर 64 चाहिँ यस प्रकार रहेको छ। वन ऐन 2076 का अनुसार सार्वजनिक जग्गामा वनको विकास, संरक्षण, व्यवस्थापन गर्न र वन पैदावारको उपयोग तथा बिक्री वितरण गर्ने निकाय तलका मध्ये कुन हो? कुन निकायले चाहिँ यसको चाहिँ यो सार्वजनिक जग्गामा चाहिँ वनको विकास, संरक्षण, व्यवस्थापन गर्न सक्छ र वनको पैदावारको उपयोग गर्न सक्छ भनेर यसले प्रश्न सोधेको छ। र यसको सही सम्भावित उत्तरहरू रहेको छ ए सम्बन्धित डिभिजन वन कार्यालय, बी विभाग, सी प्रदेश वन निर्देशनालय र डी सम्बन्धित स्थानीय निकाय। एबिसिडी मध्ये के होला त? एकचोटि यसको जवाब एउटा रोज्नुहोस्, म केही समयमा तपाईँको लागि यसको सही जवाब बताउने छु। यो सार्वजनिक जग्गा भनेको चाहिँ कुनै पनि व्यक्तिको बाहेक अन्य कुनै सार्वजनिक पर्ती यस्ता किसिमका जग्गाहरू जसको कसै हकदार बिना उपयोग सबैको हुन्छ, सबैले प्रयोग गर्न सक्ने यस्ता जग्गाहरू हुन्छ। त्यो जग्गामा चाहिँ कसले वनको विकास गर्न सक्छ, वन विकासको संरक्षण गर्न सक्छ भन्ने कुरा यसले सोधेको छ। र यसको यति भन्दासम्म तपाईँहरूले यस एबिसिडी मध्ये एउटा रोजिसक्नु भएको होला र मलाई लाग्छ तपाईँहरू यसको बारेमा एकदमै जानकार हुनुहुन्छ र सही हुनुहुन्छ। यदि तपाईँहरूले डी चाहिँ छनौट गर्नुभएको छ भने यो चाहिँ सम्बन्धित स्थानीय निकाय अथवा स्थानीय तहको चाहिँ जिम्मेवारी हुन्छ, त्यही तहले चाहिँ गर्ने गर्नुपर्छ। र यो चाहिँ वन ऐन 2076 भएको एकदमै नयाँ व्यवस्था हो। पहिला वन ऐन 2049ले चाहिँ यी कुराहरू बोलेको थिएन र अघिको निजी वनका कुराहरू पनि यो चाहिँ नयाँ प्रावधान राखिएको हो यो वन ऐन 2076 है। र प्रश्न नम्बर 65 मा म जान चाहेँ जुन यस प्रकार रहेको छ। वन ऐन 2076 का अनुसार सहरी क्षेत्र वा सार्वजनिक बस्ती, सहरी क्षेत्रमा भएको सहरी क्षेत्र वा सार्वजनिक बस्ती क्षेत्रमा रहेका सडक र पार्कहरूमा चाहिँ आफै वा विभिन्न सङ्घ संस्था वा निजी क्षेत्रसँग साझेदारीमा वनको विकास र व्यवस्थापन गर्ने निकाय तलका मध्ये कुन हो? कुन निकायले चाहिँ त्यो साझेदारीमा अथवा आफै चाहिँ सहरमा रहेका बाटोघाटोहरूमा चाहिँ के गर्न सक्छ, वन विकास गर्न सक्छ भनेर यो प्रश्नलाई सोधेको छ। र यसको सम्भावित उत्तरहरू रहेको छन् ए सम्बन्धित डिभिजन वन कार्यालय, बी विभाग, सी प्रदेश वन निर्देशनालय र डी सम्बन्धित स्थानीय तह वा निकाय। एबिसिडी मध्ये यसको सही जवाब के होला त? एकपटक अनुमान लगाउनु साथीहरू, एउटा रोज्नुहोस् तपाईँहरू एबिसिडी मध्ये एउटा। म केही समयमा यसको जवाब बताउने छु तपाईँहरूका लागि। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला र यदि तपाईँहरूले डी छान्नुभएको छ भने एकदमै सही हुनुहुन्छ र डी सम्बन्धित स्थानीय निकाय भन्ने चाहिँ यसको सही जवाफ रहेको छ। र म विलम्ब नगरी प्रश्न नम्बर 66 मा जान चाहे, जुन यस प्रकार रहेको छ। नदी वा खोलाले बगाई ल्याएको, नदी वा खोलाले बगाई ल्याएको, किनारा लाएको, नदी खोलाले बगाएर ल्याएपछि त्यो नदीको कुनै किनारा लाएर बसेको, कतै अड्किएको वा पानीमा काठ डुबेको काठ वा बेवारिसे काठको स्वामित्व कसको हुनेछ भन्ने कुरा चाहिँ यसले गरेको छ, जसलाई हामी अङ्ग्रेजीमा भन्नुपर्दा ड्रिफ्टवुड पनि भन्छौँ यस्ता किसिमका काठहरूलाई, अथवा दरियाबुर्दी काठ पनि भनिन्छ। यो दरियाबुर्दी काठको स्वामित्व चाहिँ कसको हुन्छ भन्ने कुरा पनि भयो यो है। र यसको सम्भावित उत्तरहरू रहेको छ ए विभागको, बी प्रदेश सरकारको, सी नेपाल सरकारको र डी माथिको कुनै पनि होइन। एबिसिडी मध्ये के होला त? यस्ता किसिमको काठको स्वामित्व कसले लिन्छ, कसलाई चाहिँ दिएको छ त वन ऐनले त भनेर यसले सोधेको छ। मैले यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा छान्नुभयो होला भन्ने मैले अनुमान लगाएँ र म विलम्ब नगरी यसको उत्तर बताउन चाहेँ र यसको सही उत्तर रहेको छ प्रदेश सरकारको। त्यस्ता किसिमका काठ जुन नदी खोलाहरूले बगाएर ल्याएको छ, किनारा लागेको छ, अड्केको छ, पानीमा डुबेर बसेको छ र बेवारिसे छ, कसैको निस्सा पुगेको छैन, कसैको प्रमाण पुगेको छैन, त्यस्तो काठलाई हामी बेवारिसे काठ भन्छौँ। त्यसकारण त्यस्तो काठको स्वामित्व चाहिँ प्रदेश सरकार हुनेछ र यो चाहिँ यस प्रदेश सरकारले यसको चाहिँ तोकिए बमोजिम व्यवस्था गर्नेछ भन्ने कुरा चाहिँ यो वन ऐनमा लेखिएको छ। र म प्रश्न नम्बर 67 मा जान चाहेँ, जुन यस प्रकार रहेको छ। राष्ट्रिय वनको कुनै पनि भाग वन क्षेत्रको भू उपयोग परिवर्तन हुने गरी प्रयोग गर्ने छैन भन्ने व्यवस्था चाहिँ वन ऐन 2076 को दफा कतिमा रहेको छ भने राष्ट्रिय वनको चाहिँ कुनै पनि भूभागलाई चाहिँ भू उपयोग चाहिँ परिवर्तन गर्न पाइने छैन के भनेको वन जङ्गल वनबाट लाई चाहिँ कृषिमा त्यहाँ चाहिँ हामी रुखहरू भएको ठाउँमा वनस्पतिजन्य रुखहरू भएको ठाउँमा चाहिँ कृषि बाली चाहिँ लगाउन पाइँदैन भन्न खोजेको। यो कति दफाले भनेको छ भनेर सोधेको हो। र यसको चाहिँ सम्भावित उत्तरहरू रहेको छन् ए दफा 40, बी दफा 25, सी दफा 42 र डी दफा 41। एबिसिडी मध्ये यसको सही जवाब के होला त? कुन दफाले चाहिँ यो कुरा भनेको छ त भन्ने यो प्रश्नले सोधेको छ। र यसको सही जवाब एबिसिडी मध्ये एउटा तपाईँहरू छनौट गर्नुहोस्, म केही समयमा यसको सही जवाब बताउने छु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा छानिसक्नुभयो र यसको सही जवाब डी दफा 41 भन्ने छान्नु भएको छ भने चाहिँ एकदमै सही हुनुहुन्छ र यसको सही जवाब चाहिँ दफा 41 हो। दफा 41 मा चाहिँ के भनेको छ भन्दाखेरि वन क्षेत्र राष्ट्रिय वनको कुनै पनि भाग चाहिँ वन क्षेत्रको भू उपयोग, राष्ट्रिय वनको कुनै पनि भागको वन क्षेत्रको चाहिँ भू उपयोग परिवर्तन गर्न पाइने छैन भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। र प्रश्न नम्बर 68 चाहिँ यस प्रकार रहेको छ। नेपाल सरकारले देहाय बमोजिम कुन कुन आयोजनाहरूलाई वन क्षेत्रको जग्गा प्रयोग गर्न दिन सक्नेछ भनेपछि कुन कुन आयोजनाहरूलाई चाहिँ यो दिन सक्छ भन्ने कुरा यसले सोधेको हो। र यसको चाहिँ सम्भावित उत्तरहरू रहेका छन् ए राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, बी राष्ट्रिय गौरवका आयोजना, सी लगानी बोर्डबाट स्वीकृत भएको आयोजना र डी माथिका सबै। एबिसिडी मध्ये के होला त? तपाईँहरू एकचोटि अनुमान लगाउनुहोस् अथवा तपाईँहरू एउटा यसको उत्तर छान्नुहोस्, म केही समयमा यसको उत्तर बताउने छु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा जवाब छानिसक्नुभयो होला। यदि तपाईँहरूले डी माथिका सबै छान्नु भएको छ भने चाहिँ तपाईँहरू एकदमै सही हुनुहुन्छ। र यो वन ऐनको दफा 42 मा के कुरा लेखेको छ भने वन क्षेत्र प्रयोग सम्बन्धमा भनेर के भनेको छ भन्दाखेरि राष्ट्रिय 41ले प्रयोग गर्न नदिने भन्यो र 42ले के भनेको छ भन्दाखेरि राष्ट्रिय वन को जग्गा प्राप्त गर्नको लागि अथवा प्रयोग गर्नको लागि चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, लगानी बोर्डबाट स्वीकृत भएको आयोजना, राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्दाखेरि त्यस्तो किसिमको आयोजनाहरू कुनै पनि राष्ट्रिय वन क्षेत्रमा सञ्चालन गर्दा त्यो आयोजना सञ्चालन गर्दा चाहिँ के भनेको छ भन्दाखेरि वातावरणीय अध्ययनबाट वातावरणमा कुनै उल्लेखनीय प्रतिकूल असर नपर्ने भएमा वा त्यस्तो जग्गा बाहेक अरू कुनै जग्गा प्रयोग गर्नुको विकल्प नभएमा चाहिँ राष्ट्रिय वनको कुनै पनि भूभाग चाहिँ ABCD मध्येका आयोजनाहरूले चाहिँ प्रयोग गर्न सक्नेछ भन्ने चाहिँ दफा 42 मा लेखिएको छ। त्यसकारण यसको सही जवाब डी सबै भयो। र प्रश्न नम्बर 69 मा म जान चाहे, जुन यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार कस्तो अवस्थामा राष्ट्रिय वनको कुनै पनि भाग प्रयोग गर्न कुनै आयोजना दिन सकिनेछ? के के कुराहरू त्यो आयोजनाले पुरा गर्यो अथवा कस्तो अवस्थामा अघि भनेका तीन प्रकारका आयोजना छ, जुन चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, त्यसपछिबाट गएर लगानी बोर्डले लगानी गर्ने आयोजना र राष्ट्रिय गौरवको आयोजना भनिएको छ। त्यो कस्तो अवस्थामा भन्ने प्रयोग गर्न सक्छ भनेको छ। र यसका सम्भावित उत्तरहरू ए वन क्षेत्र प्रयोग गर्नु बाहेक अन्य विकल्प नभएमा, बी वातावरणीय परीक्षणबाट त्यस्तो आयोजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा, सी माथिको दुवै, ए र बीको दुवै, र डी माथिको कुनै पनि होइन। कस्तो अवस्थामा चाहिँ यिनीहरूले प्रयोग गर्न पाउँछ त, राष्ट्रिय वनको कुनै पनि भाग चाहिँ प्रयोग गर्न पाउँछ भन्ने यो प्रश्न सोधेको छ। र ABCD मध्ये मैले यति भन्दासम्म तपाईँहरूले एउटा उत्तर रोजिसक्नुभयो होला भन्ने मैले पूर्ण विश्वास लिएँ। र यदि तपाईँहरूले सी माथिका दुवै भनी छनौट गर्नुभएको छ भने चाहिँ एकदमै सही हुनुहुन्छ र यसको सही जवाब चाहिँ माथिका दुवै हो। मैले योभन्दा अगाडिको प्रश्नमा पनि भनेको थिएँ। के भनेको छ भने राष्ट्रिय गौरवका आयोजनाहरू, अनि त्यसपछि लगानी बोर्डबाट लगानी सुनिश्चित भएका आयोजनाहरू र प्राथमिकता प्राप्त आयोजनाहरूले चाहिँ कुनै वन क्षेत्र प्रयोग गर्नुको अन्य विकल्प नभएमा र वातावरणीय परीक्षणबाट त्यस्तो आयोजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा चाहिँ नेपाल सरकारले त्यस्तो किसिमको आयोजना परियोजना जग्गा उपलब्ध गराउन सक्नेछ भन्ने व्यवस्था दफा 42 मा छ। त्यसैले यसको सही जवाब चाहिँ सी माथिका दुवै हो। र म प्रश्न नम्बर 70 मा जान चाहे, जुन यस प्रकार रहेको छ। कुनै आयोजना परियोजनाले वन क्षेत्र प्रयोग गर्दा कस्तो प्रकारको वन क्षेत्र वृक्षारोपणको लागि चाहिँ उपलब्ध गराउनु पर्नेछ? कस्तो प्रकारको, जो अघि भनिएका आयोजना परियोजनाहरू छन् तीन प्रकारका, तिनीहरूले चाहिँ कुनै पनि वन क्षेत्र राष्ट्रिय वनको क्षेत्र चाहिँ आफ्नो आयोजना सञ्चालन गर्नलाई लिए, कति लिएका छन् त्यति नै क्षेत्र चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि उनीहरूले वृक्षारोपण गर्नको लागि उपलब्ध गराउनु पर्ने हुन्छ नेपाल सरकारलाई। भनेपछि त्यो कस्तो किसिमको कस्तो प्रकारको वनहरू दिने, कुन ठाउँको दिने भन्ने कुरा गरेको छ भन्ने कुरा मैले यो प्रश्नले सोधेको छ। र यसको सम्भावित उत्तर रहेको छ ए आयोजना स्थलको नजिक पर्ने राष्ट्रिय वनसँग जोडिएको क्षेत्र भनेको आयोजना जहाँनिर छ त्यो आयोजना स्थलसँगै रहेको नजिकै रहेको राष्ट्रिय वनसँग जोडिएको क्षेत्र, बीमा चाहिँ समान भौगोलिक क्षेत्र र पारिस्थितिक क्षेत्र भएको क्षेत्र, र सीमा वन विकास गर्न सकिने क्षेत्र, र डीमा माथिका सबै। ABCD मध्ये के होला त यसको सही जवाफ एकचोटि अनुमान लगाउनु साथीहरू, एउटा ABCD मध्ये एउटा छान्नुहोस्, म केही समयमा तपाईँहरूको लागि यसको जवाफ दिनेछु सही जवाफ। सायद तपाईँहरूले ABCD मध्ये एउटा छानिसक्नुभयो होला। यदि तपाईँहरू डी माथिका सबै छान्नुभएको छ भने एकदमै सही हुनुहुन्छ। यो आयोजना परियोजनाहरूले चाहिँ कुनै जग्गा प्रयोग गरेमा राष्ट्रिय वनको भने उनीहरूले के गर्नुपर्छ त भन्दाखेरि जस्तो चाहिँ अब यो जस्तो चाहिँ उनीहरूले कुनै एउटा जग्गा प्रयोग गरे, यो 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 एउटा क्षेत्र छ, यहाँनिर चाहिँ उनीहरूको आयोजना छ, यहाँ यो जग्गा चाहिँ उनीहरूले राष्ट्रिय वनको यो भाग चाहिँ के गरे भन्दाखेरि नेपाल सरकारबाट लिए। अब यो नेपाल सरकारबाट लिएका छन् यहाँ भने अब यहाँनिर हाम्रो चाहिँ यही नजिकमा यही ठाउँमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो राष्ट्रिय वन छ, यो राब छ होइन, राष्ट्रिय वन छ भने यो सँगै जोडिएको कुनै आबादीको जग्गा किनेर उनीहरूले चाहिँ के गर्नुपर्छ भने नेपाल सरकारलाई दिनुपर्छ, अथवा यो जग्गा किन्नको लागि चाहिँ आवश्यक पर्ने रकम उनीहरूले चाहिँ उपलब्ध गराउनुपर्छ नेपाल सरकारलाई। यो चाहिँ अब यो नेपाल सरकारले एउटा कार्यविधि पनि बनाएको छ, 2076 मा अन्तिम कार्य अर्को एउटा कार्यविधि आएको जस्तो लाग्छ। यो वन क्षेत्र चाहिँ अन्य क्षेत्रलाई प्रयोग गर्न दिने कार्यविधि भन्ने छ। त्यो कार्यविधिमा उल्लेख गरे अनुसार चाहिँ यो जग्गा यदि चाहिँ उनीहरूले चाहिँ यो जग्गा उपलब्ध गराउन नसक्ने भएमा चाहिँ के हुन्छ भन्दाखेरि पैसा दिन सकिन्छ। त्यो पैसा दिनको लागि चाहिँ यो जग्गा जुन जग्गा हुन्छ नि यो जग्गाको चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसमा एउटा मूल्याङ्कन समिति छ, मूल्याङ्कन समितिले पैसा मूल्याङ्कन गरेर यसको पैसा चाहिँ बताइदिइसकेपछि त्यो पैसा चाहिँ नेपाल सरकारलाई उनीहरूले दिन सक्छ र पछि नेपाल सरकारले त्यो बापत चाहिँ अन्य कामहरू गर्न सक्छ भन्ने प्रावधान छ। र यो प्रश्नको सही जवाब चाहिँ डी माथिका भयो। आयोजना नजिक पर्ने क्षेत्र दिनु पर्यो। समान भौगोलिक क्षेत्र भनेको जुन यदि चाहिँ उनीहरूले तराईको जग्गा लिएका छन् भने तराईकै चाहियो र मध्य पहाडको छ भने मध्य पहाडकै चाहियो, हिमालको छ भने हिमालकै जग्गा हुनु पर्यो, समान भौगोलिक क्षेत्रको हुनु पर्यो र त्यो पारिस्थितिकी प्रणाली पनि एउटै हुनु पर्यो र त्यो ठाउँमा वन पनि विकास गर्ने हुनु पर्यो के एकदमै डाँडो ढुङ्गै ढुङ्गा भएको ठाउँ जहाँ चाहिँ वन विकास गर्न सकिँदैन त्यस्तो ठाउँ काम छैन। त्यही भएर यो तिनवटै कुरा ठिक भएकोले यसको सही जवाब माथिको सबै हो। यो कुरा चाहिँ सम्झिराख्नुहोस्। र म प्रश्न नम्बर 71 मा जान चाहे जुन यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार राष्ट्रिय वनको जग्गा प्रयोग गर्ने आयोजनाले वृक्षारोपण गरी रुख हुर्काउन तथा सम्भार गर्नका लागि कति वर्षसम्म रकम उपलब्ध गराउनु पर्नेछ? हो, यस्तो आयोजना परियोजनाले जग्गा मात्र उपलब्ध गराउने होइन कि त्यो जग्गामा वृक्षारोपण गर्न र वृक्षारोपण गरेर त्यसलाई चाहिँ हुर्काउन तथा सम्भार गर्नको लागि एउटा निश्चित अवधि तोकेको छ, त्यो अवधिसम्मको लागि चाहिँ पैसा पनि तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ कति वर्षसम्मको लागि हो भनेर यसले सोधेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए 2 वर्ष, बी 5 वर्ष, सी 7 वर्ष र डी 10 वर्ष। कति वर्षसम्म चाहिँ त्यो पैसा उपलब्ध गर्नु पर्यो जसले त्यो वृक्षारोपण गरिसकेपछि त्यो रुखलाई हुर्काउन र सम्भार गर्न सकियोस् भनेर यसले सोधेको हो। यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा छानिसक्नुभयो होला भन्ने मैले अनुमान गरेँ र यसको सही जवाफ चाहिँ यदि तपाईँहरूले बी 5 वर्ष भनी छनौट गर्नुभएको छ भने एकदमै सही हुनुहुन्छ। यसको सही जवाब 5 वर्ष हो। 5 वर्षसम्म त्यो रुख हुर्काउन, त्यो 5 वर्षसम्म चाहिँ रुख चाहिँ हुर्काउनु पर्यो र मर्मत सम्भार गर्नु पर्यो। त्यति बेलासम्म चाहिँ यो रुखहरू चाहिँ हुर्किएर चाहिँ अलिकति इस्टाब्लिस भइसक्छ अथवा स्थापन भइसक्छ भन्ने अनुमानको आधारमा 5 वर्ष तोकिएको छ र 5 वर्षसम्मको लागि चाहिँ त्यो पैसा रकम उपलब्ध गराउनु पर्ने हुन्छ। यो नेपाल सरकारबाट राष्ट्रिय वनको जग्गा प्राप्त गर्ने आयोजनाहरूले वा परियोजनाले। अब प्रश्न नम्बर 72 चाहिँ यस प्रकार रहेको छ। आयोजनाहरूले राष्ट्रिय वनको जग्गा प्रयोग गरे बापत वृक्षारोपण गरी रुख हुर्काउन र सम्भार गर्नका लागि दिएको रकम कुन कोषमा जम्मा गरिनेछ भने त्यस्तो रकम चाहिँ कुन कोषमा जम्मा गर्नुपर्छ त्यो आयोजनाले भनेर यसले सोधेको हो। र यसको सम्भावित उत्तरहरू रहेका छन् ए नेपाल सरकारको सर्वसञ्चित कोषमा, बी वन विकास कोषमा, सी राजस्व खातामा र डी कुनै पनि होइन। एबिसिडी मध्ये के होला त यसको जवाफ एकचोटि छान्नुहोस् तपाईँहरू एबिसिडी मध्ये एउटा तपाईँहरूको तर्फबाट, र म केही समयमा यसको सही जवाफ तपाईँहरूका लागि बताउने छु। सायद तपाईँहरूले यसको सही जवाब बताइसक्नुभयो, के अरे छानिसक्नुभयो होला। र यदि तपाईँहरूले बी वन विकास कोष भने छनौट गर्नुभएको छ भने तपाईँहरू एकदमै सही हुनुहुन्छ। किन भन्दा त्यस्तो किसिमको रकम चाहिँ वन विकास कोषमा जम्मा गरिनेछ र पछि वन विकास कोषबाट चाहिँ डिभिजन वन कार्यालयहरूले यस्तो वन विकास गर्नको लागि त्यो पैसा चाहिँ काम गर्नेछन् भन्ने चाहिँ यसको धारणा छ। र यसको सही जवाब त्यसैले बी वन विकास कोष रहेको छ। र म प्रश्न नम्बर 73 मा जान चाहे जुन यस प्रकार रहेको छ। राष्ट्रिय वनभित्र खनिज पदार्थ भए नभएको अन्वेषण गर्नका लागि कसले अनुमति दिन सक्नेछ भनिएको छ। र यसको सही के सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। डिभिजन वन कार्यालय, बी प्रदेश वन निर्देशनालय, सी नेपाल सरकार, डी प्रदेश मन्त्रालय। एबिसिडी मध्ये कसले चाहिँ यो राष्ट्रिय वनमा चाहिँ कस्तो किसिमको चाहिँ खनिज पदार्थहरू पाइन्छ, के छ, पाइन्छ कि पाइँदैन भन्ने बारेमा अन्वेषण गर्न, अध्ययन गर्न चाहिँ सहमतिको अनुमति कसले दिन्छ भनेर यो प्रश्न सोधेको हो। यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा जवाब रोजिसक्नुभयो होला भन्ने मलाई लाग्छ। र यदि तपाईँहरूले चाहिँ डी प्रदेश मन्त्रालय भन्ने छनौट गर्नुभएको छ भने एकदमै सही हुनुहुन्छ। यो अन्वेषण कार्यको लागि मात्र हो है, यो प्रयोग गर्नको लागि होइन, त्यहाँ चाहिँ पाइन्छ कि पाइँदैन भन्ने कुरा अध्ययन गर्नको लागि मात्र दिने हो। त्यसैले यो सम्बन्धित निकायसँग चाहिँ सहकार्य गरेर प्रदेश मन्त्रालयले दिन सक्नेछ भनेको छ वन ऐनमा। त्यसैले यसको सही जवाब चाहिँ डी भयो। र म प्रश्न नम्बर 74 मा जान चाहन्छु जुन यस प्रकार रहेको छ। राष्ट्रिय वनभित्र खनिज पदार्थको उत्खनन गर्नका लागि कसले अनुमति दिन सक्नेछ? अघि त्यो अन्वेषण गर्नलाई प्रदेश मन्त्रालयले दिन सक्यो भने उत्खनन गर्नलाई चाहिँ कसले दिन सक्छ भन्ने कुरा गरेको हो। र यसको सम्भावित उत्तरहरू रहेका छन् ए विभाग, बी प्रदेश वन निर्देशनालय, सी नेपाल सरकार र डी प्रदेश मन्त्रालय। भनेपछि यो के हो भन्दाखेरि यो चाहिँ जग्गा प्राप्तिको कुरा हो। यो त्यहाँ चाहिँ कुनै एउटा जग्गामा एउटा वनको क्षेत्रमा चाहिँ कोइला छ, त्यो कोइला निकाल्नु पर्यो भने त्यो कोइला निकाल्नलाई चाहिँ कसले चाहिँ अनुमति दिन्छ? अन्वेषण गर्नलाई प्रदेश मन्त्रालय दिने भयो। अब उत्खनन गर्नु पर्यो कि त्यो चाहिँ जग्गा चाहिँ उनीहरूले चाहिँ आफ्नो उसमा चाहिँ लाने भयो, के भन्छ भन्दाखेरि उनीहरूको नाममा चाहिँ हक हस्तान्तरण हुने भयो है। त्यो स्वामित्व नभइकन हक हस्तान्तरण मात्र हुन्छ। त्यो गर्नको लागि चाहिँ कसले दिन सक्छ भन्दा यो दिने व्यवस्था चाहिँ कसले गरेको छ भनेर सोधेको। सायद तपाईँहरूले यसको यति भन्दासम्म यसको एउटा सही जवाब छानिसक्नुभयो होला एबिसिडी मध्ये, र तपाईँहरूले यसको सही जवाब छान्नुभएको छ भन्ने मैले अनुमान पनि लगाएँ र यसको सही जवाब रहेको छ सी नेपाल सरकार। नेपाल सरकारले मात्र राष्ट्रिय वनको कुनै पनि जग्गा दिन सक्छ भन्ने कुरा चाहिँ दफा 42 मा लेखिएको छ, अन्य बुँदाहरूमा नि दफाहरूमा लेखिएको छ। त्यसकारण यो चाहिँ दफा नेपाल सरकारले मात्र दिन सक्छ। र म यो खण्डको भाग 3 को म अन्तिम प्रश्नको रूपमा यो प्रश्न राख्न गइरहेको छु, जुन यस प्रकार रहेको छ। 75 नम्बरको प्रश्न, वन ऐन 2076 मा वन विकास कोषबारे दफा कतिमा व्यवस्था गरेको छ? अघि भनेको थियो त्यो कुनै जग्गा राष्ट्रिय वनको जग्गा प्रयोग आयोजना परियोजनाले प्रयोग गर्यो भने त्यो प्रयोग गरे बापत उनीहरूले चाहिँ त्यो 5 वर्षसम्म वृक्षारोपण गरिसकेर 5 वर्षसम्म त्यो रुखहरूलाई हुर्काउन र सम्भार गर्न लाग्ने खर्च चाहिँ वन विकास कोषमा जम्मा गरिनेछ। दफा 45 अनुसार गठित कोषमा जम्मा गरिनेछ भनेको दफा भन्ने कुरा चाहिँ उसले गरेको छ। कतिमा गरेको छ भनेर यसले सोधेको छ। र यसको सम्भावित उत्तरहरू रहेका छन् ए दफा 43, बी दफा 44, सी दफा 45 र डी दफा 46। र मैले यो यसको चाहिँ ब्याकग्राउन्ड भन्ने क्रममा चाहिँ तपाईँहरूलाई यसको उत्तर पनि बताइसकेको छु र त्यसैले म विलम्ब नगरी यसको उत्तर बताउन चाहेँ। र जुन रहेको छ सी दफा 45, र दफा 45 मा चाहिँ यो वन विकास कोषको बारेमा चाहिँ के गरेको छ भन्दाखेरि व्यवस्था गरेको छ। यसैले यसको सही जवाब दफा 45 रहेको छ। यसरी मैले तपाईँहरूका लागि 51 नम्बरदेखि 75 नम्बरसम्मको प्रश्नहरू यस भिडियोमा लिएर आएको छु र यसको उत्तरहरू पनि बताएको छु र यससँग सम्बन्धित केही कुराहरू पनि बताएको छु। त्यसकारण यो भिडियोलाई राम्रोसँग सुनेर राम्रोसित बुझ्नुहोला र यस्ता किसिमका प्रश्नहरू परीक्षामा सोध्न सक्छन्। त्यसैले यो भिडियोलाई हेरेर यो भिडियो कस्तो लाग्यो यसको बारेमा प्रतिक्रिया दिनुहोला। यदि मन पराएमा यसलाई चाहिँ लाइक गरिदिनु होला र यसलाई सेयर पनि गरिदिनु होला। र अन्तिममा म मेरो च्यानल बीपी ढकाललाई तपाईहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईहरूले यो मेरो च्यानलमा क्लिक गरिसकेपछि तल एउटा रातो बटन आउँछ, त्यो रातो बटनलाई थिचेर सब्सक्राइब गरिदिनु होला भन्दै मैले अनुरोध गरेँ र यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।